जिल्ला निर्वाचन कार्यालय दाङमा मतदाता नामावलीमा नाम समावेश नभएका मतदाताहरूले आफ्नो नाम समावेश गर्नका लागि निर्वाचन कार्यालयमा भिड लागेको छ। कार्यालयमा आएका मतदाताहरूको नामावली अद्यावधिक गर्न जनशक्तिको अभाव भएका कारण भिड बढेको जिल्ला निर्वाचन कार्यालयको भनाइ छ। स्थानीय तह निर्वाचनमा जनप्रतिनिधि छान्न नपाएका तथा यसअघि 2064 सालको निर्वाचन र 2072 सालमा निर्वाचन टोली गाउँमा पुगेका बेला फोटो खिचेकाले समेत मतदाता परिचय पत्र नपाएका कारण यसपटक फेरि नाम समावेश गराउनु पर्दा भिड लागेको हो। अझ आयोगले सदरमुकामबाट नै मतदाता नामावली अद्यावधिक गर्नुपर्ने भएपछि गाउँ गाउँबाट गाडी रिजर्भ गरेर आएकाहरू कार्यालयमा कर्मचारी कम हुँदा भिड धेरै हुनुका साथै समस्या समेत बढेको बताउँछन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार स्थानीय तह निर्वाचनमा दाङका 10 स्थानीय तहमा 2,91,173 जना मतदाताको नाम समावेश रहेको थियो।